Guys, good morning and सबैजनालाई छ्याज्यालो अनि ज्वजलपा। म गीता गुरुङ श्रेष्ठ। म हजुरहरू सबैलाई भनिसकेँ पहिल्यैदेखि। सो आज पनि मेरो बुढाको के भन्छ अरे, सी साइड जान्छ। सो म पनि उसँग आएको, मेरो चाहिँ छुट्टी थियो। सो यही हो, म चाहिँ अघि नै फटाफट रेडी भएर मेरो बुढासँग यहाँ कम्पनीमा आइसकेँ, उसको कम्पनी। सो मेरो बुढाको कम्पनीको गाडी रहेको छ यो हो। अनि आज हामीले लाने, मेरो बुढाले लाने गाडी चाहिँ यो हो। यति नै हो गाइस। मेरो बुढा चाहिँ अहिले अफिसमा अलिअलि काम बाँकी थियो उसको, ऊ चाहिँ उसको त्यो काम सकाएर आउनुहुन्छ। सो अहिले चाहिँ यहाँ चाहिँ बिहानको 5:30 भइसक्यो। हामी चाहिँ फटाफट, म चाहिँ 4 बजे उठेर रेडी भएर अनि आएको। त्यही हो गाइस, मेरो बुढाले चाहिँ मलाई यहाँ तातो पानी ल्याइदिनु भएको छ। म चाहिँ तातो पानी खाएर त्यसपछि जान्छौँ। त्यही हो गाइस, आजको हाम्रो गाडी चाहिँ यो रहेको छ। हिजो चाहिँ सानो थियो, आज चाहिँ ठुलो छ। यति नै हो गाइस। अब तपाईँहरूलाई हामी चाहिँ कता जान लागेको भनेर चाहिँ त्यहीँ गएर देखाउने छौँ। त्यही हो गाइस। Okay, bye. हामी चाहिँ अब लागे गाइज, हामी चाहिँ अब लागे। त्यही हो, अब चाहिँ हामी मान्छेहरू पिकअप गर्न जान्छौँ। बुढा, के अरे, कता कता रे पिकअप गर्न जाने? तिन ठाउँमा भन्नुभयो होइन? तिन ठाउँमा रे, कता कताको मलाई थाहा छैन, मेरो बुढालाई थाहा छ। सो त्यही हो। अनि मैले तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको छु, यदि हजुरहरूलाई युकेभरिमा कतै घुम्न जानु छ भने प्लिज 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 मनैदेखि रिक्वेस्ट छ, न्यू पन्जाब कोचलाई चाहिँ छैन अर्को, न्यू पन्जाब कोचलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला। त्यही हो गाइज, अनलाइन बुक पनि गर्न सकिन्छ। अनि यदि तपाईँहरूलाई अब के अरे, बुक गर्न केही अप्ठ्यारो भयो भने मेरो युट्युबको, के भन्छ त्यसलाई, कमेन्ट मार्फत, कमेन्टबाट पनि गर्न सकिन्छ। त्यही हो त है गाइज। सो त्यही हो, अब तपाईँहरूलाई चाहिँ अब त्यही गएर देखाउँछु। भाइ, बुढा, भाइ भन्नु लाग्छ त्यो काममा के भाइ भाइ भन्ने भएर तिनीहरूलाई भाइ पो भन्दैछ क्या। कस्तो छ, ठिक छ होइन? हँ? निन्द्रा पुगेको छैन? छैन? कति माथिको छैन अरे। Okay guys. Hi guys, अहिले चाहिँ हामी सर्भिसमा रोकेको छौँ। त्यही हो। अब चाहिँ हामी केही खान्छौँ, then after जान्छौँ फेरि। के लिने हो र? यता लाज नै लाग्दैन। अब आमा, यस्तो, के भन्छ अरे, टुरहरूमा चाहिँ ड्राइभरहरूलाई चाहिँ सर्भिसमा चाहिँ फ्री दिँदो रहेछ 10 पाउन्डको। मेरो बुढा चाहिँ 10 पाउन्डको लागि लिन जाँदै हुनुहुन्छ। त्यही हो। अनि हामीले पनि ल्याएको छ आफ्नो पर्सनली केही खानेकुरा। कसले पनि लेखाएको त कसरी लेख्यो? ए, कस्तो दामी ठाउँ रहेछ यार। के अरे?
बन्द छ क्या सबै, यो पनि बन्द छ, यो पनि छ।
अनि के लिइरहेको त अब?
कफी खाने? चिसो खाने कि तातो खाने?
कति धेरै नेपाली नेपाली रहेछ। सबै सर्भिस गर्ने नि नेपाली नै रहेछ। म चाहिँ टोटो आएको सेकेन्ड टाइम। सो आज चाहिँ कोचको गाडीमा आएको छु मेरो बुढासँग। सो कोचको गाडीमा चाहिँ हिँड्नु पर्दो रहेछ आधी घन्टा जति। सो यहाँको भ्यू देखाइदिनु बुढा।
माथि नेपाली नि छ।
बाई the way, म चाहिँ यहाँ किन सेकेन्ड टाइम आएको भने चाहिँ अस्ति नै म त्यो तलपट्टिको त्यो यस्तोवालामा चाहिँ जान पाएको थिइनँ। सो त्यही भएर आज let's see, बुढा आफैले ड्राइभिङ गरेको बेला म पनि जाउँ न भनेर, स्पेस पनि खाली थियो, त्यही भएर आएको गाइस। त्यही हो, अरू बाँकी तल देख्नु होला गाइस। यहाँ गाई हेर्नुहोस् न, गाई गाई पनि घाँस खाँदैछन् हो। गोरु केटा हो रे राकेश। मेज्यू भन्नु नि त। अँ, मेज्यू भन्नु बुढा। ए, त्यो थोडा मात्र रहेछ है उकालो, बाँकी त सबै ओह्रालो रहेछ।
अनि फेरि माथि परेन।
ओ, त्यो तल पनि रहेछ नि बुढा गाई। गाई हो कि मान्छे हो त्यो?
यिनीहरू त यत्तिकै छोडिदियो होला कि उनीहरूले यो मासु खान राखेको
गोरु भएपछि त मासु खानलाई त होला।
मासु खान्छ।
गोरु गोरु कसरी पायो त बच्चा?
गाई होला नि, कहाँ राखेको होला नि उनीहरूले त फार्ममा भित्र राख्छ नि गाई त। उनीहरूलाई त दुध निकाल्न पाउँछ नि।
दुध नै खान पाउँछ नि त। ए अस्ति चाहिँ हामी त उता रोकेको गाइज। म चाहिँ अस्ति यहाँ जान पाएको थिएन साथीहरू, सो त्यसैले म फेरि सेकेन्ड टाइममा आएको। अहिले चाहिँ ओपन छ, अस्ति चाहिँ क्लोज थियो, बनाउँदै थियो तल, त्यसैले हामी चाहिँ अब जान्छौँ है।
तल जाने।
त्यही तल जानलाई त आएको हामी। मेरो बुढा चाहिँ बिचरा, तपाईँ त कस्तो के बुढा, अनि रुमाल चाहिँ टाउकोमा राखेर किन आउनुभएको त तल?
कहिले?
बिहान।
टाउको दुखेर
अनि म त बिरी अनि आफ्नो कपडा चाहिँ हाल्न भुल्छ अहिले। त्यही हो गाइस, अब हामी चाहिँ तल गएर फोटोसोटो खिच्छौँ अलिअलि, त्यही हो। आज चाहिँ नजिकबाटै देख्यो गाइस, कस्तो खुसी लाग्छ हौ। यही हेर्नलाई नै कति टाढा आउनुपर्छ कि, 2 घन्टाको बाटो होइन बुढा? अँ हेर्नु गाइस, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु, यहाँ हेर्नु।
भनेर झन् किन कोही कोही मन पराउँदैन क्या।
के हुन्न? यो चाहिँ मेरो बुढा हो, बिचरा कम्पनीको गाडीमा आएको भएर, ऊ आफू ड्राइभर भएर चाहिँ ऊ चाहिँ कम्पनीको गाडीमै छ, ए सरी के अरे लुगामै छ। म चाहिँ अलि राम्री राम्री भएर आएको।
खाइदिनु क्या अब।
मैले चाहिँ यो पनि लिएर आएको गाइस, यो चाहिँ हो के अरे यसको नाम
के के
सुसी।
अँ खुसी हो।
यसको नाम चाहिँ सुसी हो। यो चाहिँ भेजमा, यो चाहिँ हामीले हिजो किनेको। सो आज हामी चाहिँ यसलाई फोडेर खान्छौँ, किनभने अलिकति भोक पनि लागिरहेको छ गाई। उताबाट खोल्नु न। अब हामी एकछिन मात्रै हो यहाँ बस्ने, त्यसपछि अर्को ठाउँ पनि जानुपर्छ, किनभने अब उनीहरू टुरमा आएको हो नि त, त्यो उनीहरूसँग आएको।
यो के हो?
त्यो चाहिँ सोया। अनि छिटो एकछिन यहाँ छिरेर हामी जान्छौँ गाइस। त्यही हो। यस्तो चियर्स। खानु त कसलाई कसलाई?
ठिकै छ, भेजमा हो नि त। यो चाहिँ पुन्टेवाला के अरे सुसी। कस्तो छ? मिठो छैन?
ठिकै छ, स्वादै छैन। भात जस्तो।
हो।
भित्र चाहिँ स्वाद त्यस्तै छ।
त्यो बच्चा हेर्न कस्तो मजाले खेलिरहेको छ।
अब यो हेर्नु है।
कस्तो लाग्यो? मलाई अलिक तितो तितो लाग्यो।
सक्यो भने।
हामी चाहिँ आइसक्रिम खाँदै आयो। यो चाहिँ मैले घर होममेड बर्गर घरमै बनाएको, हेल्दी हेल्दी गाइज। बुढाले चाहिँ अघि नै घमघुम खाइसक्नुभयो, म चाहिँ अब खान लागेको।
के
भयो? First bite guys, first bite खान्छु ल म।
तिमीले सस हाल्यो तिम्रोमा?
एउटा मात्र हालेको थियो सानो।
बा।
यो चिकनमा त मोजरेला पनि थियो।
मस्यो र?
मोजरेला।
के हो त्यो भने?
चिज क्या, मोजरेला चिज।
हो? त्यही हो नि मिठो भएको होला है। तिमीले यसमा हालेन? ए भित्र?
हामी चाहिँ खान्छौँ, अनि अर्को सी साइड जान्छौँ, त्यसपछि हामी घर है। ल भयो।
खिचेर खाउँ न एकछिन। भयो? एकछिन पातो न।
खगेनको।
तिमी खान जाने। Bye bye.
ल, एक बार खानु। ज्वेलरी लगाएको मान्छे हुँदैन रे, के के हो के के हो कम्प्लेन। सो हामी चाहिँ जिप लाइन गर्ने भनेको क्यान्सलै भयो। के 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 रहेछ त्यहाँ, सो हामीले चाहिँ त्यो गर्न सकिएन गाइज। बच्चाहरू खेल्ने कुरा रहेछ जे होस्। ओ आमा, कसरी फेरि जाने? म क्या भगवान् हाने यार त्यो मान्छेले।
त्यो आफ्नै होला
त्यो कहाँ छ कि त्यो छैन कि यहाँ?
त्यो आफ्नै होला क्या त्यो?
आफ्नै।
डेन्जर गऱ्यो क्या। यस्तो पो मजा आउँछ त गर्न। मलाई चाहिँ कस्तो रहर छ नि, मैले यहाँ युकेमा त्यस्तो देखाएन क्या। कहाँनिर छ पो भन्थ्यो एउटा भाइले, दुबईमा चाहिँ छ एउटा। त्यो एउटा उड्न लाग्यो एउटा केटी बुढा। तर म तपाईँलाई एउटा कुरा भनौँ बुढा, त्यो मलाई नि के भन्छ अरे, हामीले पोखरामा प्याराग्लाइडिङ गरेको थियो नि, मलाई कस्तो एक्साइटेड भएको थियो कि यहाँ कस्तो रमाइलो हुन्छ होला जस्तो लाग्थ्यो नि। म त सोचे जस्तो भएन है, यस्तो सोचेको जस्तो चाहिँ एक्साइटेड थिएन कि है। अलि मलाई चाहिँ अलिक त्यस्तो लाग्यो क्या। अब एकचोटि चाहिँ उस गर्नु मन छ, बन्जी जम्प।
त्यो त झन् एकैछिन सकिन्छ।
होइन, सकिनु होइन कि बुढा, एकैछिन भए पनि अलिकति ओहो डर लाग्दो अलिकति ओ my God every day होइन, त्यो दिमागमा होस् न, याद होस् न, त्यस्तो टाइपको के थिएन के, त्यो भन्न खोजेको मैले। Let's see, अब नेपाल जाने बेला चाहिँ बन्जी जम्प चाहिँ हुनुपर्छ है।